नमस्ते सबैजनालाई। आज चाहिँ तपाईहरुलाई मैले हाइड्रो पावर सेक्टरबाट चाहिँ आरएसआई डाइभर्जेन्स भएको स्क्रिप्टहरू चाहिँ कसरी सिलेक्ट गर्ने त्यसको बारेमा चाहिँ बताउने छु। हिजोको भिडियोमा चाहिँ हामीले के को बारेमा कुरा गरेको थियौँ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ कुन कुन स्क्रिप्टहरूमा चाहिँ आरएसआई डाइभर्जेन्स छ र कस्तो स्क्रिप्टहरूमा चाहिँ हामीले चुज गर्ने भनेर चाहिँ मैले तपाईँलाई हिजोको भिडियोमा भनेको थिएँ। हेर्नु त, ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा स्ट्रङ यो सपोर्ट जोनबाट चाहिँ फर्किन खोजेको जस्तो छ र आरएसआईमा पनि डाइभर्जेन्स छ। यो चाहिँ मैले तपाईँलाई हिजोको भिडियोमा भनिसकेको छु, तपाईँले हिजोको भिडियोमा गएर हेर्न सक्नुहुन्छ है त। आज चाहिँ मैले तपाईँहरूलाई हाइड्रो पावर सेक्टरबाट चाहिँ हेर्नु त, हाइड्रो पावर सेक्टरमा चाहिँ जुन आरएसआई डाइभर्जेन्स भएको छ तपाईँहरूलाई मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। हाइड्रो पावरमा चाहिँ के भएको छ भन्दाखेरि आरएसआई डाइभर्जेन्सबाट चाहिँ कुन कुन स्क्रिप्टहरू चाहिँ हामी बाईको लागि वाच लिस्ट बनाउन सक्छौँ त्यसको लागि चाहिँ आजको भिडियोमा म तपाईँलाई बताउने छु है त। र हाइड्रो पावर सेक्टरमा हेर्नु त मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, प्राइस चाहिँ यही रेन्जमा छ तर आरएसआई चाहिँ यो लो भन्दा चाहिँ यो लो चाहिँ माथिबाटै फर्किन खोजेको छ। हेर्नु है त, प्राइस एउटै रेन्जमा छ तर आरएसआईमा चाहिँ डाइभर्जेन्स देखिएको छ। अब म चाहिँ हाइड्रो पावर सेक्टरभित्र पनि कुन कुन स्क्रिप्टमा चाहिँ आरएसआई डाइभर्जेन्स छ त्यस्तो स्क्रिप्टहरू चाहिँ हामीले वाच लिस्टको लागि बाईको लागि हेर्न सक्छौँ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई नेप्से अल्फाबाट चाहिँ देखाउन जान्छु है त। जस्तै nepsealpha.com है त, nepsealpha.comबाट चाहिँ तपाईँहरूलाई आरएसआई डाइभर्जेन्स भएको हाइड्रो पावर सेक्टरबाट चाहिँ कुन कुन स्क्रिप्टहरूमा चाहिँ आरएसआई डाइभर्जेन्स छ त्यो चाहिँ म तपाईँहरूलाई यहाँबाट देखाउने छु है त। जस्तै हाइड्रो पावर सेक्टरमा चाहिँ हामी एकचोटि सबैभन्दा सस्तो प्राइसबाट हेरौँ है त। जस्तै एसडिएसपिसी, एकेजेसिएल, जिएचएल हेरौँ है त। एसडिएसपिसीमा चाहिँ के छ भन्दाखेरि प्राइस लोवर लो बनाएको छ, आरएसआईमा पनि लोवर लो छ है त। एसडिएसपिसी, त्यसपछि एकेजेसिएल, जिएचएल, एकेजेसिएलमा पनि प्राइस लोवर लो बनाएको छ, आरएसआईमा पनि लोवर लो बनाएको छ। त्यसपछि जिएचएल, ल जिएचएलमा हेर्नु है त के भएको छ भन्दाखेरि प्राइस चाहिँ यही रेन्जमा छ तर आरएसआई हेर्नु है त, आरएसआई के भएको छ भन्दाखेरि यो लो भन्दा यो लो चाहिँ धेरै माथि नै छ, धेरै माथिबाट चाहिँ फर्किन खोजेको छ। हेर्नु त, प्राइस चाहिँ यही लेभलबाट फर्किन खोजेको छ, एउटा डोजी क्यान्डल बनाएको छ तर आरएसआई चाहिँ यो लो भन्दा चाहिँ यो लो चाहिँ माथिबाटै यसरी डब्लु बनाएर चाहिँ फर्किन खोजेको छ। तपाईँले यसलाई चाहिँ वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ है त जिएचएल। यसै गरी हामी अरू पनि हेरौँ है त। जस्तै एसएचएचएल अप्पर, एसएचएचएल हेर्नु त, एसएचएचएलमा पनि के भएको छ भन्दाखेरि यो चाहिँ एउटा यही सेम प्राइसमा छ तर आरएसआई चाहिँ हेर्नु है त यो लो भन्दा चाहिँ यो लो चाहिँ माथि नै छ, त्यहीँबाट फर्किन खोजेको जस्तो गरेको छ। यसलाई पनि तपाईँहरूले आरएसआई डाइभर्जेन्सको रूपमा वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। यस्तो स्क्रिप्टहरू चाहिँ अलि चाँडै बढ्न सक्छ, त्यही भएर यसलाई चाहिँ तपाईँहरूले वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। अप्पर एनएचपिसी, यो पिपिइआर अप्पर, अप्परमा डाइभर्जेन्स छैन। एनएचपिसीमा पनि डाइभर्जेन्स छैन। त्यसपछि हुर्जा, एचयुआरजे हुर्जा, हुर्जामा हेर्नु है त, हुर्जामा पनि एउटा सानो डाइभर्जेन्स रहेछ, प्राइस चाहिँ यही लेभलमा छ, आरएसआई चाहिँ के भएको छ भन्दाखेरि यो लो भन्दा चाहिँ यो लो माथिबाटै यसरी फर्किन खोजेको छ, यसरी डब्लु बनाएर चाहिँ माथि जान खोजेको छ। यसलाई पनि तपाईँहरूले वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। यो चाहिँ के भयो त सस्तो प्राइसबाट तपाईँहरूलाई चाहिँ मैले देखाएको छु भन्दाखेरि अब चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ सबैभन्दा महँगोबाट हेरौँ है त। जस्तै केबिएसएच एसएमएच हेरौँ है त। केबिएसएच कुथेली बुकुरी, यसमा आरएसआई डाइभर्जेन्स छैन। एसएमएच यसमा पनि डाइभर्जेन्स छैन। त्यसपछि मान्डु एमएसएचएल, एमएएनडियु मान्डु, र हामी एकचोटि मान्डुलाई चाहिँ हेरौँ है त। मान्डु हेर्नु त यो टपबाट चाहिँ धेरै नै झरिसकेको रहेछ। यसमा चाहिँ एउटा हेर्नु त प्राइस यही लेभलमा छ, हेर्नु त यही लेभलमा छ तर आरएसआई हेर्नु त कति डिफ्रेन्स छ। आरएसआई चाहिँ यो लो भन्दा धेरै नै माथि छ, यहाँबाट चाहिँ फर्किन खोजेको जस्तो गरेको छ। अस्ति चाहिँ एउटा डोजी क्यान्डल बनाएको रहेछ। यदि मान्डु यहीँबाट माथि गयो भने चाहिँ तपाईँहरूको यो चाहिँ बेस्ट बाई हुनसक्छ हेर्नु त, किनकि यो माथिबाट चाहिँ धेरै नै घटिसकेको छ। यो लेभलतिर चाहिँ सन्डेबाट यदि मार्केट फर्क्यो भने चाहिँ तपाईँहरूले यसलाई बेस्ट बाईको रूपमा लिन सक्नुहुन्छ। अहिले चाहिँ अघिको हामीले चाहिँ सस्तो स्क्रिप्टहरू चाहिँ हेऱ्यौँ भने यो चाहिँ एउटा महँगोबाट है त, महँगोबाट चाहिँ हामीले आरएसआई डाइभर्जेन्सहरू हेर्दैछौँ। मान्डु भयो एउटा, अर्को रहेको छ। अब हामी एकचोटि बिजिडब्लुटी हेरौँ है त, भगवती, बिजिडब्लुटी भगवती। ल हेर्नु है त, भगवतीमा के भएको छ भन्दाखेरि तपाईँहरूले यो लेभल हेर्नु त, एउटै रेन्जमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 दिन भयो यही रेन्जमा एकुमुलेसन भइरहेछ। र आरएसआईमा हेर्नु त के भएको छ त, यो लो भन्दा यो लो धेरै नै माथि छ। प्राइस यही रेन्जमा खेलिरहेछ, तर आरएसआई हेर्नु त यो भन्दा यो माथि छ, यो भन्दा यो माथि छ, यो भन्दा यो माथि छ। यसरी आरएसआईले चाहिँ यो लो भन्दा चाहिँ तल जान सकेन, यो लो भन्दा चाहिँ धेरै माथिबाटै फर्किन खोजेको छ। यसलाई चाहिँ आरएसआई डाइभर्जेन्स भन्छ, बुलिस डाइभर्जेन्स भन्छ। यसलाई पनि तपाईँहरूले वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। 900 देखि 930को लेभलमा तपाईँहरूले बाइको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 1000 1100को लेभल, यो 1000को लेभल फर्स्ट टार्गेट हुन्छ भने सेकेन्ड टार्गेट चाहिँ यो 1100को लेभल चाहिँ राख्न सक्नुहुन्छ। हेर्नु है त, यो लेभल एउटा स्ट्रङ रेजिस्टेन्स हो, यहीँबाट फर्केको थियो, यहीँनिर एउटा सपोर्ट बनायो, यहीँनिर रेजिस्टेन्स बनायो, यो चाहिँ तपाईँको फर्स्ट टार्गेट हुनेछ 1000को लेभल भने सेकेन्ड टार्गेट भनेको चाहिँ यो 1100को लेभल। यसलाई चाहिँ तपाईँले वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले सबै स्क्रिप्टहरूमा चाहिँ आरएसआई डाइभर्जेन्स चाहिँ सेलेक्ट गर्न अथवा चुज गर्न आरएसआईबाट डाइभर्जेन्सबाट चाहिँ स्टकहरू चाहिँ चुज गर्न सक्नुहुन्छ। आज तपाईँहरूलाई मैले 7-8वटा स्टकहरू चाहिँ आरएसआई डाइभर्जेन्सबाट चुज गरेँ, यिनीहरूलाई चाहिँ तपाईँहरूले वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्नुहोला र हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यसमा चाहिँ तपाईँहरूले वाचलिस्ट भिडियोहरू, नेप्सेको अपडेट, सेक्टर एनालाइसिस सबै भिडियोहरू चाहिँ यसमा पाउनुहुनेछ र डेली वाचलिस्ट भिडियोहरू पनि पाउनुहुनेछ है त। र अब चाहिँ तपाईँहरूलाई मैले प्राइस एक्सनबाट चाहिँ बेस्ट वाचलिस्ट लिएर आएको छु। एउटा वाचलिस्ट रहेको छ एमएमकेजेएल। हेर्नु त, एमएमकेजेएलमा चाहिँ के भएको छ भन्दाखेरि यो टपबाट 750बाट 500मा आइसकेको छ, धेरै नै झरिसकेको छ। यसलाई चाहिँ तपाईँहरूले वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। हेर्नु त के भएको छ भन्दाखेरि यहाँबाट ट्रेन्ड लाइन तान्दाखेरि एउटा स्ट्रङ यो यहीँबाट फर्केको थियो, यहीँबाट फर्केको थियो, अहिले फेरि यही ट्रेन्ड लाइनमा आएको छ। तपाईँहरूले यसलाई चाहिँ 500को लेभलमा बाइको लागि हेर्न सक्नुहुन्छ भने 480भन्दा तल स्टप लस राखेर यसलाई बाइको लागि हेर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 560को लेभल हुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 640को लेभल हुनेछ एमएमकेजेएल। र अर्को रहेको छ सर्वोत्तम। सर्वोत्तम हेर्नु है त के भयो भन्दाखेरि एउटा यो ट्रेन लाइनबाट चाहिँ यहाँबाट फर्केको थियो, फेरि यही ट्रेन लाइन नजिक आयो, यहाँबाट फर्केको छ, अहिले पनि यही ट्रेन लाइनमा आएको छ। र यसको आरएसआई हेर्दाखेरि चाहिँ हेर्नु त आरएसआईमा चाहिँ के भएको छ भन्दाखेरि एकदमै अहिलेसम्मको सबैभन्दा लो 33मा आइसकेको छ आरएसआई। 30तिर आयो भने तपाईँहरूले यसलाई बाइको लागि हेर्न सक्नुहुन्छ। 760देखि 80को लेभलमा तपाईँहरूले यसलाई बाइको लागि हेर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 880को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 1020को लेभल हुनेछ। यसलाई पनि तपाईँहरूले वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र अब हामी जाउँ तपाईँहरूले हिजोको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाईतिर।
आज हजुरहरूको लागि
Thank you so much for information भन्नुभएको छ। Thank you so much ma'am, Pushpa ma'am nice भन्नुभएको छ। Thank you. Minda सरले लभ रियाक्ट गर्नुभएको छ। एनआरआइसी भन्नुभएको रहेछ। एनआरआइसी हेरौँ, एनआरआइसी हेर्नु त, एनआरआइसी चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन यो जुन 790देखि 800को लेभलमा यहाँबाट फर्क्यो भने चाहिँ तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 900को लेभल हुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 1015को लेभल हुनेछ। यदि यो 780भन्दा तल आयो भने चाहिँ फेरि 700सम्म आउन सक्छ, यो चाहिँ याद गर्नु होला है त। र यति नै रहेछ आजको कमेन्ट। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक, कमेन्ट, सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, हस्त नमस्ते।